नेपाल आमा साक्षात देवी हुनुहुन्छ। यो नेपाल आमालाई तपाईले मानिलिनु 1 लाख बराबरको माया गर्नुभयो भने 1 करोड बराबरको माया तपाईलाई दिनुहुन्छ। यो नेपाल आमालाई 1 करोड बराबरको लगानी गर्नुहुन्छ भने अरब बराबरको तपाईलाई रिटर्न दिनुहुन्छ। पढेर जीवनमा मधुरस, अरूलाई मधुरस पिलाउने माहुरी हुनु, अरूलाई शीतलता दिने छहारी हुनु, पुतली बन्ने लार्भा जस्तै हुनु, ज्वालामुखी बन्न सक्ने लाभा जस्तै हुनु, पहराको शिलाजित जस्तै हुनु, दही मथेर बनेको नौनी अझ खारिएको घिउ जस्तै हुनु, पत्थरमा लुकेको हिरा अझ पारसमणि बन्नु, दिव्य चेतनाको बिउ हुनु। मनमा जहिले पनि पढ्नुपर्छ, पढ्नुपर्छ। पढ्नुभन्दा अरू केही पनि लक्ष्य थिएन, उद्देश्य थिएन, पढ्नुपर्छ। जीवनलाई बगिरहने नदी अझ अथाह गहिरो सागर जस्तै बनाउनु, पढेर जीवनलाई उज्यालो राको वा रातको चन्द्रमा अझ बिहानी घाम जस्तै बनाउनु। मेरो गाउँ हेऱ्यो, विकास भएको छैन, त्यही हो, सबै विदेश जाने। अनि ठ्याक्कै म चाहिँ त्यही बगरकै माटो यसरी समाएँ, बालुवा यसरी समाएँ, अनि मैले भने म चाहिँ विदेश जान्न, लाहोर जान्न गएछु भने तत्काल त्यही बेला मेरो प्राण जाओस् भनेर मैले कसम खाएँ।
Hands side, hands up, hands forward, hands side, hands down.
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक वृन्दहरू, त्यसै गरी गाउँबाट पाल्नुहुने अभिभावकज्यूहरूमा म सोनाम किराँतीको तर्फबाट र सिङ्गो हाम्रो वाम्बुले राई समाज वामरासको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो नमस्कार, बिहानीको शुभ बिहानी भन्न चाहन्छौँ। विशेष गरेर आज हामी श्री दाम्ली माध्यमिक विद्यालयको प्राङ्गणमा हाम्रो देशको राष्ट्रिय गीत राष्ट्रगान सयौं थुङ्गा फुलका माला गीतका सर्जक आदरणीय दाई व्याकुल माइला हाम्रो सामु उपस्थित हुनुहुन्छ। उहाँसँगै हामी उभिएर यहाँहरूसँग राष्ट्रगान र उहाँको केही कुराहरू हामी सुन्न अलिकति समय लिन चाहन्छौँ। सँगै वाम्बुले राई समाज वामरास केन्द्रीय समितिका अध्यक्ष गजुरधन राई दाई हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। वामरास केन्द्रीय उपाध्यक्ष गणेश कुमार राई दाई हुनुहुन्छ। र यहाँ हामी भोलि कवि गोष्ठी गर्न गइरहेका छौँ। वाम्बुले राई समाजको 27औं र 25औं कवि गोष्ठीको अवसरमा कविता कार्यक्रमको संयोजन गर्नुहुने वामरास कविता तयारी समिति अन्तर्गत हाम्रो चाहिँ संयोजकज्यू हुनुहुन्छ मिलन कान्छा किराँती। उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ। त्यसै गरी ढिकुवा बाहुनी डाँडा सेवा समाज सहसचिव कविन राई भाइ उपस्थित हुनुहुन्छ। हाम्रो जर्नलिस्ट पत्रकार भाइ प्रेम राई उहाँ भिडियो गरिरहनु भएको छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यसै गरी गाउँबाट यहाँ हाम्रो चाहिँ छिमेकी गाविस वाडाबाट भुवन राई भाइ राजनीतिज्ञ हुनुहुन्छ, उहाँ समाजसेवी, अनि धनीराम राई समाजसेवी, हरिकुमार राई समाजसेवी, भूतपूर्व गाविस अध्यक्ष लालकेशर राई पनि यहाँ हामी सामान्य हुनुहुन्छ। र सबैजनालाई चाहिँ सम्झिँदै यो एउटा सुवर्ण अवसर प्राप्त भएको छ। सँगै उहाँलाई हामी माल्यार्पण, माला, फुलगुच्छा हामीले के गर्न सकिन्छ, राष्ट्रगान गाइसके पछाडि चाहिँ यो कार्यक्रम पनि जोड्नेछौँ भन्दै
हाम्रो यो विद्यालय दाम्ली माध्यमिक विद्यालय हलिसितुवाचुङ नगरपालिका वार्ड नम्बर 2 पाल्नुहुने आदरणीय हाम्रा अम्बुले राई समाजका अध्यक्ष गजोधन राईज्यू, उपस्थित आजका हाम्रा राष्ट्रिय गानका सर्जक एवं हाम्रा आदरणीय दाई व्याकुल माइला प्रदीप कुमार राईज्यू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, अन्य विशिष्ट महानुभावहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक ढोक नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी आज हामीलाई एउटा हौसला प्रदान भएको छ। आज हामी लामबद्ध भएर दाम्ली माध्यमिक विद्यालयको प्राङ्गणमा रहँदै गर्दा हाम्रा राष्ट्रिय गानका सर्जक आदरणीय दाई यहाँ उपस्थित हुनुहुन्छ र हामीसँगै उहाँले राष्ट्रिय गान गाएर यो दाम्ली माध्यमिक विद्यालयको प्राङ्गणमा पहिलोचोटि राष्ट्रिय गान गाउने एउटा शुभ अवसर प्रदान गर्नुभएको छ र हामीले एउटा अवसर पाएका छौँ। हामी उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरेर विद्यार्थी भाइ बहिनीहरू, हामीले सुन्ने गरेका छौँ, दिनदिनै हामीले राष्ट्रिय गान गाउने गरेका छौँ। नेपालको राष्ट्रिय गानका आदरणीय सर्जक व्याकुल माइला यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले उहाँसँगै आज परिचयको माध्यमबाट उहाँलाई चिन्ने मौका पाइयो, हामीलाई अत्यन्तै खुसी लागेको छ। र यो दाम्ली माध्यमिक विद्यालय 2046 सालमा स्थापना भएको भएदेखि आजसम्म उहाँको यहाँ एउटा औपचारिक रूपमा उपस्थिति भएको थिएन। उहाँ आज उपस्थित हुन पाउनुभयो, हामीलाई धेरै खुसी लागेको छ। र यसै गरेर हाम्रा यस विद्यालयका शिक्षक मिस म्याडम ज्यूहरू सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरेर शिक्षक गमराज राई, शिक्षक सन्तोष कुमार राई, कमलेश राई, उमेश राई, स्वास्थ्य इन्चार्ज सुनिल राई, मिसहरू रामकुमारी राई, सङ्गीता राई, खेमकुमारी खड्का, तीर्थ परियार लगायत म आफै तीर्थराज खड्का यो प्राङ्गणमा उभिँदै गर्दा आज कता कता एउटा सुवर्ण अवसर हामीलाई प्राप्त भएको र हाम्रो आदरणीय दाई यहाँ उपस्थित भइरहनु हुँदा हामीलाई पनि एउटा धेरैभन्दा धेरै हर्ष र खुसी व्यक्त गरिरहेको छु। र अर्को कुरा, हामी केही दिएर उहाँलाई स्वागत गर्न नसकौँला, तैपनि एउटा फुलको पुष्पगुच्छा दिएर स्वागत गर्ने कार्यक्रम पनि रहेको छ। र भाइ बहिनीहरू, अब हामी राष्ट्रिय गान सँगै लामबद्ध भएर उहाँसँगै उहाँकै स्वरमा
विद्यालयको परिचय अलिक दिइदिनुहोस् न, कहिले स्थापना, कति विद्यार्थी हुनुहुन्छ त्यो पनि।
र यो हाम्रो विद्यालयमा अहिले हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 2 दाम्ली माध्यमिक विद्यालय रहेको छ। र यस विद्यालयमा कक्षा 1 देखि 10 सम्म अध्ययनरत बालबालिकाहरूको सङ्ख्या 276 रहेको छ र शिक्षक स्टाफ हामी जम्मा 15 जना रहेका छौँ। र यो विद्यालय 2046 सालमा स्थापना भएको थियो र अहिलेसम्म हामी यो विद्यालयमा अहोरात्र खटिरहेका छौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यस विद्यालयबाट उच्च प्रगति गर्दै अहिले हामीले यहाँ देखेका छौँ हाम्रो सोनाम भाइ, यसै गरी मिलन कान्छा राई, मैले पनि उहाँहरूलाई पढाउन पाएकोमा म खुसी छु र मैले पनि उहाँहरूलाई अध्ययन गराएर यहाँसम्मको अवस्थामा उहाँहरू आइसक्नु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो विद्यालयको स्थापना कालदेखि नै अहिलेसम्म हामी अहोरात्र खटिरहेका छौँ र हाम्रो यो एउटा नेपालको कर्णाली भने जस्तो दुर्गम ठाउँमा रहेको यो विद्यालय हामीले यता कता दरबन्दीको अभाव, हरेक दुःख यातनाहरू सहेर भए पनि यसलाई अगाडि लैजाने अहोरात्र प्रयास गरिरहेका छौँ। शिक्षक सङ्ख्याको अभाव छ, बालबालिकाहरू भनेको बेलामा विद्यालयमा उपस्थित भएर उहाँहरूले टिफिन लिएर आउन नसक्ने, अलि टाढा 2-3 घन्टाको बाटो भएर विद्यालयसम्म आउनुपर्ने विकटता छ। र यो कुराहरूलाई पनि मध्यनजर गर्दै हाम्रो यहाँको हरेक आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि यहाँहरूसँग पनि विनम्र अनुरोध र माग यसो राख्दै उहाँहरूले सकेको हामीलाई सल्लाह निर्देशन दिनुहुने कुरा व्यक्त गर्दै म केही समय अब विद्यार्थी भाइ बहिनीहरूलाई राष्ट्रिय गान गाउनुप्रति लाने। अब भाइ बहिनीहरू, हामी राष्ट्रिय गान सुरु गर्न गइरहेका छौँ। सुरु, 1 2 3।
धन्यवाद। अब भाइ बहिनीहरूले यो लाइनमै लामबद्ध रहँदै हामीले उहाँलाई यसो पुष्पगुच्छाले सम्मान गर्ने कार्यक्रम रहेको छ। सबैले ताली बजाइराख्ने।
होइन, अब सुनेजी चाहिँ गर्नुपर्छ, सुनेजी जानु पर्यो।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण भाइ बहिनीहरू लाइनमा आउँदै हाम्रो आदरणीय राष्ट्रिय गानका सर्जक आदरणीय दाई व्याकुल माइलालाई पुष्पगुच्छाले स्वागत गर्ने कार्यक्रम भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू लामबद्ध भएर आएर फुल पुष्पगुच्छा दिँदै अनि आफ्नो कक्षामा प्रवेश गर्न पनि अनुरोध गर्छु।
सर कक्षा प्रवेश व्याकुल माइलाको सम्बोधन चाहिन्छ नि त।
एकछिन लाइनमै बसिदिनु हुन अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरू एकछिन कक्षामा नजानु, लाइनमै बसिदिनु हुन अनुरोध गर्छु। लाइनमा रहिदिनु हुन अनुरोध गर्दछु। सबै विद्यार्थी भाइ बहिनीहरूले ताली बजाउन, सबैले ताली बजाउन अनुरोध गर्दछु। सबैले एकदम राम्रोसँगले गडगडाएर ताली बजाइदिनु होला।
धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू फेरि लामबद्ध भएर लाइनमा बसिरहन अनुरोध गर्दै
हात उचालिदिनु छ है।
सबै विद्यार्थी भाइ बहिनीहरू सबैले हात माथि गरिदिन हुन अनुरोध गर्दछु। गानका सर्जक आदरणीय दाई व्याकुल माइला उपस्थित भइसकेको छ। त्यसैले उहाँलाई केही आफ्ना धारणाहरू, आफ्नो मन्तव्यहरू, शुभकामना मन्तव्यहरू दिनको लागि म हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु र यो माइक्रोफोन म आदरणीय दाजु व्याकुल माइलाज्यूलाई हस्तान्तरण गर्दछु।
दाम्ली माध्यमिक विद्यालयको निमित्त प्राध्यापक तीर्थराज खड्का सर लगायत सम्पूर्ण गुरु गुरुआमा वर्ग, तीर्थ सरलाई धन्यवाद छ। विद्यार्थी भाइ बहिनीहरू र हामी अम्बोली मातृभाषाको 25औं कविता गोष्ठी यहाँ दाम्ली गाउँमा आयोजना हुँदैछ र यही विद्यालयको प्राङ्गणमा भोलि हुँदैछ र त्यस क्रममा हामी काठमाडौँबाट आएका छौँ। यहाँ साथमा ओम्बुली राई समाजको केन्द्रीय अध्यक्ष एवं नेपाल टेलिभिजनको वरिष्ठ सञ्चारकर्मी गजरतन राईजी हुनुहुन्छ। ओम्बुली राई संस्थाका उपाध्यक्ष एवं ओम्बुली भाषाको लेखन कार्यको प्रारम्भ चाहिँ गर्ने पत्रिका लिप्जु भुम्जु पत्रिकाको सम्पादक उहाँ वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ गणेश राई। त्यस्तै गरेर यही दाम्ली गाउँमा जन्मिनु भएको र नेपाली कविता क्षेत्रमा स्थापित नाम समाजसेवी राजनीतिक क्षेत्रमा उत्तिकै प्रखर मान्छे मिलन कान्छा हुनुहुन्छ, राई हुनुहुन्छ। अन्य उपस्थित र सहकर्मी मेरा आदरणीय महानुभावहरू, म हार्दिक नमस्कार गर्न चाहन्छु, सेवा भन्न चाहन्छु, सेवा भन्न चाहन्छु। सम्पूर्ण मेरो नमस्कार छ, अभिवादन छ। यो कविता गोष्ठी वर्षेनी हुने गर्दछ र म त्यो कार्यक्रममा प्राय आउने गर्छु। यसपालि दाम्लीमा हुने भएकोले बिचबिचमा मेरो धेरै कार्यक्रममा छुटपुट भयो, सहभागी नभएको। तर दाम्ली भनेपछि म नाइ भन्न सकिनँ। मिलन कान्छाले चाहिँ म चाहिँ नभई नहुने नि कुरा गर्नुभयो र अरू भोलि कार्यक्रममा राष्ट्रिय गानको जुन नेपाल सरकारले प्रतिस्पर्धाको माध्यमबाट छनौट गर्ने काम गर्यो, त्यसमा चाहिँ 1272 जनाको सहभागिता थियो। 1272 मध्येमा सर्वोत्कृष्ट चाहिँ सयौँ फुलका हामी भयो र त्यो राष्ट्रिय गान बन्यो। र त्यो सँगसँगै त्यहाँ सहभागिता, त्यहाँ प्रतिस्पर्धामा सहभागी राष्ट्रिय गानहरूलाई चाहिँ ऱ्याङ्किङ गरेको थियो। त्यसमा दोस्रो स्थान प्राप्त गरेको राष्ट्रिय गानको सर्जक पनि भोलिको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ।
अमर न्यौपाने, उहाँ चाहिँ मदन पुरस्कार प्राप्त नेपाली साहित्यको एउटा चर्चित साहित्यकार पनि हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव प्राध्यापक डाक्टर धनप्रसाद सुवेदी पनि आउँदै हुनुहुन्छ। त्यसले गर्दा यो भोलि एकदमै भव्य कार्यक्रम हुँदैछ। सबै विद्यार्थी भाइ बहिनीहरूको सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। 70 सालमा झाप्पा गाउँमा कार्यक्रम भएपछि हामी फर्किने क्रममा हामी दाम्ली केही समय घुमेका थियौँ, होइन, थोरै थोरै on the way, होइन। त्यो क्रममा विद्यालयको प्राङ्गणभित्र पनि प्रवेश गरेर सबैतिर हेरेका थियौँ। सरहरू हुनुहुन्थ्यो र हामी पनि हतार थियौँ। सर विद्यालयको चाहिँ सर अनि विद्यार्थीहरू, सर म्याडमहरू, विद्यार्थीहरू पनि धेरै कुराहरू चाहिँ उहाँ अचानक भएकोले अब केही उहाँहरूले स्वागत सत्कार गर्न चाहेर पनि गर्न सक्नुभएको थिएन। त्यो कुरा चाहिँ हाम्रो मिलन कान्छालाई अलिकति अलिकति खड्केको जस्तो महसुस भएको मलाई महसुस भएको थियो कि हामीले व्याकुल माइला जस्तो मान्छे यहाँ आउँदा पनि विद्यालयमा के गर्न सकेनौँ भन्ने महसुस गर्नुभएको थियो, मलाई थाहा छ। तर हामी कतिपय कुराहरू चाहिँ हिँड्दै जाँदा अहिले पनि म चाहिँ यहाँ कार्यक्रममा आउँछु भनेर होइन कि म चाहिँ हामी त गाउँ घुम्दै हामी चाहिँ भुम्चु डाँडा चढ्छौँ होला भनेर म यो ट्रेकिङ उसमा गेटअपमा थिएँ, ह्याट लाएर। अनि माथि पुगेर देवीथानबाट फर्किने क्रममा सिधै स्कुल अब धावा धावा भयो, यहाँ चाहिँ 10 बज्न लागिसक्यो, स्कुल जानुपर्छ भनेपछि म टोपी पनि नलाउन भ्याइनँ। यो किसिमको कहिलेकाहीँ हिँड्दा चाहिँ यस्तो हुन्छ। त्यसले गर्दा मैले त्यो बेलाको चाहिँ एउटा मिलन कान्छाले चाहँदा चाहँदै नभएको कुरा आज यो विद्यालय परिवारले तपाईँहरूले जुन किसिमले भव्य स्वागत सत्कार गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सम्मान र माया भनेको मलाई म व्यक्तिलाई होइन, म व्यक्तिलाई हुँदै होइन, यो चाहिँ राष्ट्रलाई गर्नुभएको माया हो, राष्ट्रिय एकताको लागि गर्नुभएको माया हो, राष्ट्रिय स्वतन्त्रताको लागि गर्नुभएको माया हो। यो राष्ट्रिय गान चाहिँ 62-63 सालको ठुलो चाहिँ आन्दोलन, ऐतिहासिक आन्दोलन र अझसम्म 10 वर्षसम्म माओवादी जनयुद्धको पृष्ठभूमिमा आएको हाम्रो साझा उपलब्धि हो। त्यसलाई गर्नुभएको सम्मान हो, शहीदहरूप्रति गर्नुभएको सम्मान हो। त्यसको लागि म राष्ट्रिय गानको रचनाकारको नाताले हजुरलाई धन्यवाद दिन चाहन्छु। हामी सँगै राष्ट्रिय गान बसेर गायौँ, होइन। दुई भाइको मात्रै आवाज अलि ठुलो आयो, हाम्रो अध्यक्ष गजोधन राईज्यूको र मेरो। मैले सुन्दा चाहिँ मैले सोचेको थिएँ विद्यार्थी भाइ बहिनीको आवाजले घन्किनेछ। एउटा घटनाको सँगसँगै मैले सम्झना गरेँ त्यो बेला हामी चाहिँ भूकम्पपछि हामी गोर्खाको सिमजुङ भन्ने ठाउँमा राहत वितरणको लागि अथवा रेस्क्युको लागि, तर तुरुन्त त्यो चाहिँ उपचारको लागि उसमा घरमा परेकाहरूलाई चाहिँ उद्धार गर्नको लागि फ्रान्सको, बेलायतको डक्टरहरूको फायर ब्रिगेड भन्छ त्यो टोलीसहित 20-22 जना हामी गएका थियौँ। अनि त्यहाँ उहाँलाई म सँगै छु भन्ने चाहिँ बिल्कुलै थाहा थिएन, हामीले उहाँलाई थाहै दिएका थिएनौँ, व्याकुल माइला सँगै छ भन्ने कुरा थाहै थिएन। उहाँ फर्किने क्रममा दरौदी किनारमा बास बस्यौँ। त्यहाँ चाहिँ त्यसपछि चिनाउने काम भयो अनि त्यसपछि राष्ट्रिय गान गाउने काम भयो। उहाँहरूले फ्रेन्चको राष्ट्रिय गान गाउनुभयो, यति मजाले गाउनुभयो। 19 जना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हात उठाइ उठाइकन राष्ट्रिय गान एकदमै गाउनुभयो जोसले जोसले। अनि 4-5 जना हामी नेपाली जो थियौँ हामी साथीहरू, अब राष्ट्रिय गान गाउने क्रममा चाहिँ फेरि कसैलाई पनि नआउने त्यहाँ बहाना भयो। एउटा बहिनी थिइन्, म त इन्डियातिर पढेकोले भन्यो, अर्को बेलायततिर बसेकोले भन्यो, अर्कोले के भन्यो, होइन। मुस्किलले मैले मात्र राष्ट्रिय गान गाएँ। अनि भयो कि मानिलिउँ उनीहरूको चाहिँ फ्रेन्चहरूको चाहिँ राष्ट्रिय गान असाध्यै राम्रो, हाम्रो चाहिँ एकदमै नराम्रो जस्तो भयो कि। अनि त्यसपछि उहाँले यसको अर्थ सोध्नुभयो, सबै बताएपछि उहाँहरू छक्क पर्नुभयो, तपाईँहरूको राष्ट्रिय गान कस्तो राम्रो। उनीहरूले भने हाम्रो त राष्ट्रिय गान त ब्लडी छ, रक्तपातपूर्ण छ। कुनै बेला ब्रिटिस कोलोनी अथवा कसको कोलोनी अन्तर्गत चाहिँ उनीहरूको त्यो स्वतन्त्रताको चाहिँ सङ्ग्राम भयो, होइन, युद्ध भयो, होइन। त्यो बेला उनीहरूले चाहिँ शत्रुहरूलाई मार्नुपर्छ, त्यसको रगत बगाउनुपर्छ भन्ने किसिमको गीत रहेछ उनीहरूले भन्दा चाहिँ। त्यो किसिमको हिंसात्मक छ हाम्रो चाहिँ, तर पनि फेर्न सकेका छैनौँ। तपाईँहरूको कस्तो राष्ट्रिय गान कस्तो राम्रो रहेछ। त्यसले गर्दा हामीले चाहिँ फेरि भन्छौँ नि, हामी आफ्नो राम्रो हुँदा हुँदै पनि कहिले कहिले यसको भित्रको राम्रो के हो भन्ने कुरा महसुसै गर्दैनौँ, होइन। त्यसले गर्दा हामीले राष्ट्रिय गान चाहिँ विद्यार्थी भाइ बहिनीले गजब स्वर निकालेर गाउने हो। यो म निमित्त मात्रै हो, मैले भने यो राष्ट्रिय गान त म निमित्त मात्रै हो नि। म त एउटा 1272मा संजोगले मेरो सृजना छान्यो मात्रै, यो त राज्यले बनाएको, राष्ट्रले बनाएको। मैले भने 62-63को जनआन्दोलन र 62-63 के 10 वर्ष जनयुद्धबाट निर्माण भएको यो चाहिँ राष्ट्रियताको हाम्रो साझा आवाज हो है। मेरो चाहिँ घर तल दुधकोशी किरार जयराम आसपास नै हो, हिलेपानी गाउँ हो। म पनि तपाईँहरू जस्तो कहाँ सुविधा कहाँ थियो र, सडक कहाँ थियो, तपाईँहरूको जस्तो मोबाइल कहाँ थियो, तपाईँहरूको जस्तो यो यसरी ड्रेस लाउने कहाँ थियो, स्कुल भवन कहाँ राम्रो थियो, डेस्क बेन्च अहिले त अब अहिले होइन अझ डिजिटल किसिमले चाहिँ पढाउने होइन चलन आइसक्यो। तपाईँहरूको धेरै तपाईँहरू काठमाडौँ सहरमा पढ्ने भन्दा कुनै पनि कम हुनुहुन्न है। त्यसले गर्दा मैले तपाईँहरूलाई के भन्न खोजेको भने आज तपाईँहरूको सामु राष्ट्रिय गानको रचनाकार भएर जो उभिएको मान्छे हो तपाईँहरूकै जस्तै हो। तपाईँहरूको भन्दा बेसी नै दुःख, सङ्घर्ष, कामहरू गरेको। अघि पनि हामी मिलन कान्छा सरको अङ्कलकोमा बसेका छौँ र त्यहाँ गङ्गा जमुना नानीहरू हुनुहुन्छ, 8 कक्षा पढ्दै हुनुहुन्छ, 4 बजे उठ्नु हुँदो रहेछ, बिहानै सर सफाइ गर्नुभयो है। कति राम्रो संस्कार। सहरमा त्यस्तो छैन, बच्चाहरू चाहिँ खालि मोबाइल चलाउने, ल्यापटप चलाउने होइन, त्यो काम भन्ने त पुरै छाडिदिउँ होइन, त्यो किसिमको चाहिँ समस्या छ। हो, त्यहाँ चाहिँ सुविधा छ होइन, त्यहाँ चाहिँ अलिकति अङ्ग्रेजी माध्यमबाट पढाइन्छ होइन, त्यति मात्रै हो। त्यसले गर्दा म आज जुन ठाउँमा छु नि, उहाँ सबैजना गजोर्धन राई नेपाल टेलिभिजनको होइन, उहाँको अङ्ग्रेजी 101 छ, मिलन कान्छा उहाँ म 2 हप्ता जस्तो दक्षिण कोरियामा बसेँ। दक्षिण कोरिया भाषादेखि लिएर सबै उहाँ दक्षिण कोरियाकै मान्छे जस्तो उहाँ दक्षिण कोरियामै बसिरहन सक्नुहुन्थ्यो, तर यहाँ आउनुभयो र दक्षिण कोरियामा रहँदा उहाँले नेपाली भाषाका साहित्यकारलाई एक ढिक्क पार्ने काममा उहाँ एकदमै अग्रसर हुनुहुन्थ्यो। हामी जहाँ छौँ, गणेश राई हामी दाजुभाइ, हामी घरकै, हामी जहाँ छौँ यही परिवेशबाट हामी यहाँ छौँ। तर के हो थियो भन्नुहुन्छ भने मनमा जहिले पनि पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुभन्दा अरू केही पनि लक्ष्य थिएन, उद्देश्य थिएन, पढ्नुपर्छ। घरमा काम सबै गर्थ्यौँ होइन, घर आँगन बिहानैदेखि सानैदेखि बढार्नेदेखि लिएर होइन, बारीमा मकै छर्नेदेखि लिएर गोड्ने, झार उखेल्ने, घाँस दाउरा कुटो कोदालो, घाँस जाने, गोठालो जाने, सबै काम गरेर पढियो। मनमा के थियो? खालि पढ्नुपर्छ। बिए एमए डबल एमए, संयोगले हाम्रो काकाहरू चाहिँ बिए एमए डबल एमए त्यो बेला पढिसक्नु भएको थियो। हामी सानै हुँदा पढ्नुपर्छ। अनि त्यति मात्रै होइन, पढ्नुपर्छ, यो देशमै बस्नुपर्छ। 4 कक्षामा पढ्दै थिएँ एक दिन म दाइहरूसँगै हामी स्कुलबाट फर्किँदै थिएँ। अनि एक दिन मैले एकजना दाइहरूलाई सोध्ने क्रममा एकजना दाइले भन्नुभयो, मैले चाहिँ काठमाडौँ कहाँ होला भनेर सोधेँ। काठमाडौँ कहाँ छ दाइ भनेर सोधेँ। म 4 कक्षामा पढ्दै थिएँ, स्कुलबाट फर्केको।
अनि एकजना दाई एकदमै बाठो भएर भन्नुभयो, ऊ त्यो डाँडाभन्दा परतिर भन्नुभयो। त्यो डाँडा चाहिँ भनेको अहिले सिन्धुलीको खाङसाङ सुनकोसीपट्टि हर्कपुरभन्दा होइन, घुर्मीभन्दा उतापट्टिको त्यो खाङसाङ डाँडा जस्तो छ, त्योभन्दा उतापट्टि छ भन्नुभयो। अनि मैले ओहो, अनि त्यही डाँडाको परतिर काठमाडौँ झिलिमिली बिजुली बत्ती बल्छ बल्छ, मोटर सरर गुड्छ गुड्छ, ओहो त्यही डाँडा परतिर त्यत्रो विकास छ, ए हाम्रो गाउँमा चाहिँ यस्तो किन विकास नभएको? त्यो बेला हाम्रो गाउँमा एउटा प्राथमिक विद्यालयभन्दा अरू केही पनि थियो, त्यो पनि तीन कक्षासम्म पढाइ हुन्थ्यो है। त्यही डाँडा पढ्थ्यो त्यत्रो विकास हुन्छ, यही डाँडा पढ्थेर हाम्रो चाहिँ विकास छैन किन? 4 कक्षा पढ्दाको कथा भन्दैछु। अनि मैले मेरो चाहिँ मन मस्तिष्कमा मेरो दिमागमा के खेल्यो भनेदेखि त्यो किन भन्दा सबै यो गाउँका मान्छेहरू चाहिँ विदेश जाने, लाहोर जाने, अनि विकास नभएको हो भन्ने। अनि दुधकोसी पारी हामी चाहिँ दुधकोसी वारी भनौँ न, हामी घाँस जानु पर्थ्यो बिहानै छुट्टीको दिन होइन, हँसिया कचिया हातमा बोकेर नाम्लो होइन, वारी डुङ्गा तरेर अहिले चाहिँ पाइसी घाट भन्छौँ, सोकमटारमा पुल छ, त्यहाँ डुङ्गा तीन पहिले सिमलको डुङ्गा त्यो तरेर मेरो गाउँ हेऱ्यो, विकास भएको छैन, त्यही हो, सबै विदेश जाने। अनि ठ्याक्कै म चाहिँ त्यही बगरकै माटो यसरी समाएँ, बालुवा यसरी समाएँ। अनि मैले भने म चाहिँ विदेश जान्न, लाहोर जान्न गएछु भने तत्काल त्यही बेला मेरो प्राण जाओस् भनेर मैले कसम खाएँ। त्यो अहिले होइन, त्यो चाहिँ 4 कक्षामा पढ्दा, 4 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरू हात उठाउनुहोस् त। यो उमेरमा मैले यो कसम खाएको मान्छे होइन, विदेश हुन्छ जानुहोस्। किन त भन्दा पढ्यो लेख्यो अथवा ठुलो मान्छे भयो लाहोर चाहिँ गएको, अनि यो ठाउँको विकास कसले गरिदिन्छ, गाउँको विकास कसले गरिदिन्छ, देशको विकास कसले गरिदिन्छ? त्यस्तो कसम खाएको मान्छे है। मैले भन्न खोजेको कुरा के भनेदेखि आज म राष्ट्रिय गानको रचनाकार हुन्छु भनेर त्यस्तो कसम खाएको पनि होइन, कसैले यसो कसम खाऊ भनेर खाएको पनि सिकाएको पनि होइन। स्वस्फूर्त पढ्नुपर्छ भन्ने भावना, देश र समाजलाई माया गर्नुपर्छ भन्ने भावना तपाईँहरूकै उमेरदेखि आउनुपर्छ, आएको छ भन्ने मैले लागेको छ। जसरी राष्ट्रलाई होइन राष्ट्रिय गानको रचनाकार मार्फत जुन सम्मान व्यक्त गर्नुभयो, माया गर्नुभयो, त्यसबाट म छर्लङ्ग बुझेको छु। म भन्दिनँ हिजो मैले कसम खाए जस्तो तपाईँहरूले त्यही कसम खानुपर्छ भन्ने होइन। विभिन्न किसिमले विदेशमा गएर पनि राष्ट्रलाई समाजलाई योगदान नेपालीहरूले दिइराख्नु भएको छ संसारभरि छरिएर होइन। तर पहिलो कुरा चाहिँ राष्ट्रलाई माया गर्नुपर्छ। यो राष्ट्रलाई परिवर्तन गर्ने, समुन्नत समृद्ध बनाउने काम चाहिँ, परिवर्तन गर्ने काम चाहिँ तपाईँहरूबाटै हुन्छ, शिक्षाबाटै हुन्छ, नयाँ पुस्ताबाटै हुन्छ। त्यो काम तपाईँहरूबाट सम्भव हुन्छ है। यो मातृभूमि साक्षात देवी हुन्, साक्षात माता हुन्, साक्षात भगवान हुन्। नेपाल आमा साक्षात देवी हुनुहुन्छ। यो नेपाल आमालाई तपाईँले मानिलिनु 1 लाख बराबरको माया गर्नुभयो भने 1 करोड बराबरको माया तपाईँलाई दिनुहुन्छ। यो नेपाल आमालाई 1 करोड बराबरको लगानी गर्नुहुन्छ भने अरब बराबरको तपाईँलाई रिटर्न दिनुहुन्छ। त्यही कारणले नेपाल आमालाई माया गरेको हुँदा आज सिङ्गो नेपालबाट, सिङ्गो नेपालीबाट यो किसिमको माया मैले पाएको भन्ने लाग्छ। त्यसले गर्दा तपाईँहरूले पनि धेरै पढ्नुपर्छ। पढ्नको लागि सामुदायिक विद्यालय कमसल, निजी राम्रो, गाउँको स्कुल कमसल, सहरको राम्रो भन्ने होइन। पढ्ने आफूले हो, पढ्ने किताब हो, त्यसको मान्यता स्कुलले गभर्मेन्टले दिएको छ। तपाईँहरूको क्लासको हरेक क्लासको उस्तै हो। अझ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको चाहिँ मान्यता पाउने माया र सम्मान धेरै छ। पढ्ने आफूले हो, पढ्ने स्कुलले होइन के, आफूले पढ्ने हो। जहाँसुकै पढ्नुहोस्, धेरै पढ्छु, पढेपछि यो बन्छु भन्ने दृढता मनमा लिनुहोस् न। त्यस्तो भएन भनेदेखि तपाईँ निजीमा पढ्नुहोस् कि अथवा सहरको स्कुलमा पढ्नुहोस्, बाउआमाको लागि पढ्दै जस्तो, अनि अलि पढेपछि विदेश कुदिहाल्ने, अरू विदेशीको लागि पढ्दै जस्तो हुन्छ। त्यसले गर्दा तपाईँहरूको पढाइ अर्थपूर्ण, लक्ष्यपूर्ण हुनुपर्दछ। त्यो तपाईँहरूबाट मैले आशा गर्दछु, हैन। अब तपाईँले भन्नुभएको धेरै भइसक्यो। म एउटा कविता भन्छु कि भनेको, म यहाँ कविताबाट, मैले शब्दबाट कवि आयो, व्याकुल माइला आयो के होला भन्ने लाग्छ। म एउटा कविताबाट म तपाईँहरूलाई अरू बाँकी कुराहरू चाहिँ भन्ने कोसिस गर्छु। मेरो कविताको शीर्षक छ बाबा हो पढ्नु है। है, तपाईँहरूले म त बिचमा सोध्छु नि, त्यो यसको अर्थ के हो भनेर राम्ररी बुझ्नुहोस् है, सुन्नुहोस् है। बाबा हो पढ्नु है पढ्नु, ए बाबा हो पढ्नु है पढ्नु, पढेर भोलि ठुला मान्छे हुनेछौ, सक्षम मान्छे हुनेछौ, ज्ञानी मान्छे हुनेछौ, असल मान्छे हुनेछौ, सफल मान्छे हुनेछौ, महान मान्छे हुनेछौ, हो भविष्य उज्जवल पार्नेछौ। गाह्रो अप्ठ्यारो छ नभन्नु, सजिलो भन्नु केही पनि हुन्न, गरेपछि असम्भव केही पनि रहन्न। पढेर जीवनमा अरूलाई मधुरस पिलाउने माहुरी हुनु, पढेर जीवनमा मधुरस अरूलाई मधुरस पिलाउने माहुरी हुनु, अरूलाई शीतलता दिने छहारी हुनु, पुतली बन्ने लार्भा जस्तै हुनु, ज्वालामुखी बन्न सक्ने लाभा जस्तै हुनु, पहराको शिलाजित जस्तै हुनु, दही मथेर बनेको नौनी अझ खारिएको घिउ जस्तै हुनु, पत्थरमा लुकेको हिरा अझ पारसमणि बन्नु, दिव्य चेतनाको बिउ हुनु। जीवनलाई बगिरहने नदी अझ अथाह गहिरो सागर जस्तै बनाउनु, पढेर जीवनलाई उज्यालो राको वा रातको चन्द्रमा अझ बिहानी घाम जस्तै बनाउनु। आफ्नो जीवनलाई फलेर नुहेको हाँगो जस्तै बनाउनु, गण्डकीको शालिग्राम दृढताको चोमोलङमा निष्ठाको धाम बनाउनु, बालुवाको सुन हिलोमै फुल्ने कमल पखेरीमै फुल्ने सुनगाभा जस्तै बनाउनु, कञ्चन छहरा छाँगा जस्तै बगाउनु। पढेर के हुन्छ र कहिले कहिले नसोच्नु, पढेर के हुन्छ र कहिले नसोच्नु, के नै गरिएला कहिले नभन्नु। आज यी बाउबाजेले भाँडभैलो मच्चाएर निराश, आज यी बाउबाजेले भाँडभैलो मच्चाए भनेर निराश नहुनु, देश लथालिङ्ग छाट्न पार्न खोजे भनेर नात्तिनु, भोलि यो देशलाई थाम्ने काँध तिमीहरूकै त हो, देश सुन्दर पार्ने सिप तिमीहरूकै त हो, देश सुसंस्कृत पार्ने विवेक तिमीहरूकै त हो, देश समृद्ध बनाउने पौरख तिमीहरूकै त हो, देश शक्तिशाली बनाउने आँट तिमीहरूकै त हो, देश विकसित बनाउने पसिना तिमीहरूकै त हो, देश बलियो बनाउने एकता तिमीहरूकै त हो, देश गौरवशाली बनाउने नेतृत्व तिमीहरूकै त हो, देश सभ्य बनाउने चेतना तिमीहरूकै त हो, देश सपार्ने ज्ञान तिमीहरूकै त हो, देश गतिशील बनाउने जिम्मा तिमीहरूकै त हो। यहाँ तिमीहरू भने पनि तपाईँहरू हैन। देश बिर्सनेहरूलाई सम्झेर समय खेर नफाल्नु, देश बिर्सनेहरूलाई सम्झेर समय खेर नफाल्नु, देश बिगार्नेहरूको कुरा काटेर निकममा नरहनु। सत्य यो हो कि पढेर तिमीहरू यही धरतीको माटोमा फुल्दै सुवास छर्नु। सत्य हो कि पढेर तिमीहरू यही धरतीको माटोमा फुल्दै सुवास छर्नु, यही आकाशमाथि चम्किँदै उज्यालो छर्नु। ए बाबा हो पढ्नु है पढ्नु, ए बाबा हो पढ्नु है पढ्नु, आत्मज्ञानको ज्योति नभेटेसम्म पढ्नु, आत्मशक्तिको मोती नभेटेसम्म गहिराईमा डुब्नु, ए बाबा हो पढ्नु है पढ्नु। धन्यवाद छ। हैन, तपाईँले साहित्यमा कलम चलाउनु भयो, साहित्य पढ्नुभयो भने तपाईँहरूको भाषा राम्रो बन्छ है। कवि नै हुनुपर्छ भन्ने छैन। तपाईँ जब राम्रो किसिमले बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ नि, शुद्ध लेख्न बोल्न सक्नुहुन्छ, त्यसपछि तपाईँ हाकिमै हुँदा पनि राम्रो हाकिम बन्न सक्नुहुन्छ है। नेता बन्दा पनि राम्रो नेता बन्न सक्नुहुन्छ, पत्रकार हुँदा पनि राम्रो पत्रकार बन्न सक्नुहुन्छ है। त्यसले गर्दा भाषा साहित्यलाई चाहिँ धेरै महत्त्व दिनुपर्छ है। मैले पनि त्यही भएकोले भाषा साहित्यमा मैले ध्यान दिएको हो अन्ततगत सौभाग्यवश म राष्ट्रिय गानको रचनाकार हुने सौभाग्य पाएँ। तपाईँहरूले अझ धेरै धेरै अवसर मैले भन्दा पाउनुहुनेछ। तपाईँहरूलाई धन्यवाद दिँदै यस महत्त्वपूर्ण कार्यक्रम र तपाईँको स्वागत सत्कारको लागि म हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू, उहाँले साह्रै राम्रो कविताबाट हामी विद्यार्थी भाइ बहिनीहरूको हौसला, उत्साह, जागर अझै थपेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो जस्तो विद्यालयमा यो दुर्गम ठाउँमा आज उहाँलाई हामीले पाएका छौँ। उहाँसँगै बसेर राष्ट्रिय गान गाउने सुवर्ण अवसर हामीलाई मिलेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुवर्ग, मिस म्याडमहरू, सम्पूर्ण अतिथि अभिभावकज्यूहरू सम्पूर्णलाई पूर्ण नमस्कार गर्दै म विद्यार्थी भाइ बहिनीहरूलाई अब आफ्नो आफ्नो कक्षामा प्रस्थान गर्नुको लागि जानकारी गराउँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।